भैँसीको भैँसी हो
थोते ओए थोते।
भन। एक झाड तन्काइदिने तिमी।
म त आज त रातभरि थोतेसँग बस्छु भाइ, म कसैसँग बस्दिनँ। थोते
तिम्रो घरमा दाजुभाइ छैन, अर्कालाई हेर्नु।
थोते I love भन्नु न।
आमा, यत्रो दुनियाँमा मैले बुढा बुढा भन्दै आउने मान्छेले मैले I love you to भनेको छैन।
पावर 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 पावर।
काहीँ नपाएर म सिम्बलको फेदलाई I love you भन्दै हिँड्नु
भाइ भाग्यमा सिरी लेख्नुपर्छ क्या यो ज्यान पाउनलाई त। के कुरा गरेर थोते बज्या ज्याकुरे ज्याकुरे।
पर्दैन नि, त्यो पर्दैन। बिहा गरेर लगेर पनि त्यो 6 महिनामा अनिकाल घरमा अनिकाल पार्नलाई किन बिहा गर्नु?
मैले त्यत्रो खाइ खाइ ज्यान यत्रो बनाएको होइन क्या बज्या, खानदानी ज्यान हो। जन्मिँदै मम्मीले ठुलो निकालेको हो,
खानदानी होइन, खानदानी होइन, त्यसलाई खानदानी ज्ञान भन्दैन।
जन्मिँदै ठुलो निस्केको हो म, बुझ्यौ?
झन् ठुलो निस्क्यो।
अँ, यसलाई खानदानी ज्यान भन्छ भाइ। यो पछि खाएर यहाँ बडामा बनाएको ज्यान होइन, बुझ्यौ? आफू जस्तो पाउँदामा 50 ग्राम नै थिएन होला।
तिमी पहिला इन्डिया गएको थियौ?
इन्डिया पनि गएन, कतै पनि गएन। यो मेरो, मैले यो खानदानी ज्यान हो मेरो। मलाई जन्माउँदै मम्मी बुवाले यत्रो जन्माएको थियो।
खानदान तिम्रो यहाँ सुन, लिसन टु मी, खानदान ज्ञान होइन। तिमी अस्ति अस्ति गाउँ छोडेर काठमाडौँ गएको थियौ नि, त्यतिखेर मोटाएको हो नि यो ज्यान।
ओइ भाइ, मेरो यो काठमाडौँ आएको त 6-7 महिना 1 वर्ष भयो भर्खर, योभन्दा अगाडिको भिडियो हेर्नु त।
त्योभन्दा पहिला तिमी यस्तै थियौ, खान नपाएर लुतोले खा कुकुर जस्तो देखिन्थ्यो, त्यो लाट पर।
ए भाइ कति न तिमीले त चिनेको छैनौ के?
मैले तिमीलाई मैले देखेको पहिल्यैदेखि देख्न थालेँ हो, त्यो अभिषेकसँग बोल्नेदेखि नै देख्न थालेँ हो।
ए भाइ त्यतिखेर पनि मोटी हो म, त्यतिखेर पनि मोटी।
तिमी पहिला लुतोले खाएको कुकुर जस्तो देख्थ्यौ।
ए भाइ त्यतिखेर पनि त्यो 80-85 किलोको मान्छेलाई कसैले दुब्लो भन्छ बज्या?
कति केजी थियो?
85।
काटाक कुटुक 5 धार्नी पनि थिएन तिमी। लुतोले खाएको कुकुर जस्तो मान्छे त 85 केजी हुन्छ त्यतिखेर।
ए भाइ आफू जस्तो जन्मिँदामा 50 ग्राम टुरुक्क यत्रो यत्रो त्यो मुसा नानी जस्तो निस्किएको हो र हामी त जन्मिँदै यत्रो बडामा निस्केको थियो, त्यही जन्मियादेखिको ज्यान हो बज्या।
देखिन्छ तिम्रो फोटो देखाइदिउँ मैले।
पछि गम गम मिठो मिठो खाएर यो बनाएको ज्यान हो।
अनि यत्रो सिम्बलको फेद जत्रै जन्मिएको थियो होला तिमीलाई, होइन?
ए भाइ सानैदेखि ठुलो हो के? हुने बिरुवाको चिल्लो पात थाहा छैन?
यत्रो ज्यान तिमी कहाँबाट जन्मेको? तिमी नागढुङ्गाको सोरुमबाट निस्क्या हो? यत्रो ज्यान एकैचोटि जन्मिने कहाँबाट आएको तिमी भन त? एकैचोटि सर्रक्क त्यो धरतीमा झर्या हो तिमी?
यो थोते निस्किँदा त बिचरा त्यो मुसा नानी के, मुसा नानी एक वर्षसम्म लिँदा पनि बिचरा यत्रो भने यत्रो
रोज बोक्सी नै थियो क्या, कसरी थाहा भयो?
बल्ल केटो लाइनमा हो क्या होइन?
कत्रो कत्रो अरे, कत्रो रे, म कत्रो आएको थियो रे, कत्रो जन्मे थिएन म। म विदेश आउने बेला खतरा मोटो थियो। अनि
अनि खालि त्यो के हो, म के हो झाडीमा के हो के रे ऱ्याप के हो खाडीमा भन्दा भन्दै त्यो केटीको पछि लागेर त्यस्तो भएको हो क्या।
नेटले एकचोटि भेलुबारी के हेरेको भने?
ओइ थोते यता हेर भाइ, रम्बलको घाडीमा भन्दै हिँडेर त्यो अर्का बुढीको पछि लागेर हो कि त्यो दुब्लाको मर्लाको।